नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र आज मैले यो लेडिज स्वेटर बनाएको थिएँ। यो लेडिज स्वेटरको मैले यसमा हेर्नुहोला, यसमा डिजाइन यस्तो राखेको छु र बोर्डर पनि यस्तो छ। हेर्नुहोला, यो डिजाइन एकदमै राम्रो छ र यो डिजाइन जम्मा जम्मी 16 लाइनमा बन्छ, जम्मा जम्मी 16 लाइनमा र जम्मा जम्मी 21 घरमा बन्छ र एक्स्ट्रा 2 घर लिनुपर्छ। हेर्नुहोला, एकदमै राम्रो छ। हजुरहरूले जुनसुकै लेडिज स्वेटर जुनमा भए पनि जेन्ट्स स्वेटर, बेबी स्वेटरमा युज गर्न सक्नुहुन्छ। यो बुट्टा, यो डिजाइन एकदमै राम्रो छ। र हजुर यो हेर्नुहोला, यो उल्टो साइडमा हो, यो उल्टो साइड यस्तो देखिएको छ र यो सुल्टो साइड हो र एकदमै राम्रो छ यो डिजाइन। हजुरहरूले पनि जरुर ट्राई गर्नुहोला यो बुट्टालाई, यो डिजाइनलाई। आज म यो डिजाइन कसरी बनाउने म सिकाउन गइरहेको छु, अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र यसमा मैले जम्मा जम्मी 21 फन्दा, 21 घर प्लस 2 घर एक्स्ट्रा राखेको छु गरेर 23 घर लिएको छु। हेर्नु होला, यो पहिलो फन्दा, पहिलो घर यसरी निकाल्नु होला नबुनिकन, अनि 1 2 घर उल्टो, 3 घर उल्टो, 4 घर उल्टो, 4 घर उल्टो बुन्ने, 1 2 3 4, 4 घर उल्टो बुनेपछि अनि यो 3 घरलाई निकाल्ने। 3 घरलाई निकालेपछि यो क्रस गर्ने हो। यो 3 घरमा पछाडिको एक घरलाई अगाडि ल्याउने पछाडिबाट र अगाडिको 2 घरलाई पछाडि लैजाने अगाडिबाट है, यसरी गर्ने। र यो एक घरलाई चाहिँ उल्टो बुन्नुपर्छ, यसरी उल्टो बुन्ने, एक घरलाई उल्टो बुन्ने। हेर्नु होला, यसमा जम्मा जम्मी 5 घर उल्टो हुन आउँछ, 1 2 3 4 5, होइन, 5 घर उल्टो हुन आउँछ। हेर्नु होला। र धागो पछाडि 2 घर सुल्टो, 2 घर सुल्टो बुनेपछि फेरि पनि 3 घरलाई त्यस्तै क्रस गर्ने, अघि जस्तै क्रस गर्ने। हेर्नु होला, यो अगाडिको एक घरलाई, अहिले चाहिँ अगाडिको एक घरलाई पछाडि लैजाने र पछाडिको 2 घरलाई अगाडि ल्याउने है। यसमा कन्फ्युज नहुनु होला, पछाडिको 2 घरलाई अगाडि ल्याउने र सिधा बुन्ने, सुल्टो बुन्ने, अनि धागो अगाडि यो घरलाई चाहिँ, एक घरलाई चाहिँ उल्टो बुन्ने है, उल्टो बुन्नुपर्छ। यो एक घर उल्टो भयो होइन, अनि यो घर एक घर पनि फेरि उल्टो बुन्ने, 2 घर उल्टो भयो। अनि फेरि हेर्नु होला, फेरि पनि क्रस गर्ने र क्रस गर्दा पछाडिको एक घरलाई अगाडि ल्याउने पछाडिबाट र अगाडिको 2 घरलाई पछाडि लैजाने होइन। यो एक घरलाई चाहिँ उल्टो बुन्नुपर्छ फेरि पनि। हेर्नु होला, त्यसमा हाम्रो 3 घर उल्टो हुन आउँछ है, यसमा 3 घर उल्टो हुन आउँछ यसरी, र 2 घरलाई सुल्टो बुन्ने, यसरी सुल्टो बुन्ने। फेरि पनि 3 घरलाई फेरि क्रस गर्ने, 2 र 1 गरेर क्रस गर्ने र अगाडिको एक घरलाई पछाडि लैजाने र पछाडिको 2 घरलाई अगाडि ल्याउने। हेर्नु होला, यसरी गरेपछि 2 घर अब सुल्टो बुन्ने, 1 2, 2 घर सुल्टो बुन्ने र धागो अगाडि अब त्यो घरलाई चाहिँ, एक घरलाई चाहिँ उल्टो बुन्ने फेरि 1 2 3 4 5 घर उल्टो हुन आउँछ। हेर्नु होला, 5 घर उल्टो, अनि एक लास्ट घर सुल्टो। यसरी पहिलो लाइन पुरा भयो साथीहरू है। यो बुट्टा खास हेर्नुहोला, फेरि पनि त्यहाँ 3 घर क्रस गर्ने, 5 घर उल्टो बुनेपछि 3 घर क्रस गर्ने, अनि फेरि 3 घर क्रस गर्ने र एक घरलाई पछाडि लैजाने, दुई घरलाई अगाडि ल्याउने गरेर त्यसरी क्रस गर्ने र बिचमा हाम्रो यहाँ 3 घर उल्टो हुन आउँछ। अनि फेरि पनि 3 घरलाई क्रस गर्ने, 2 र 1 गर्दै 2 र 1 गर्ने क्रस गर्ने र क्रस गरेपछि फेरि पनि 3 घरलाई क्रस गर्ने 2 र 1 गर्दै र यता अब हेर्नुहोला 5 घर उल्टो हुन आउँछ है त साथीहरू। यसरी पहिलो लाइन पुरा भयो। अब उल्टो साइड हो यो। दोस्रो लाइनमा उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्ने हो। खास सुल्टो छ भने सुल्टो र उल्टो छ भने उल्टो बुन्ने हो। र हेर्नु होला यसमा सुल्टो देखिएको छ। 1 2 3 4 5 घर सुल्टो हैन, 2 3 4 5 घर सुल्टो र अगाडि धागो ल्याउनु होला। 1 2 3 4 4 घर उल्टो, धागो पछाडि 1 2 3, फेरि धागो अगाडि 1 2 3 4 घर उल्टो बुन्ने, धागो पछाडि 1 2 3 4 5 घर सुल्टो बुन्ने, लास्ट घर चाहिँ उल्टो बुन्ने। यो उल्टो साइड हो। यसरी दोस्रो लाइन पनि पुरा भयो। र फेरि पनि तेस्रो थर्ड लाइनमा एक घर उल्टो, 2 3 4 5, 5 घर उल्टो हैन, 5 घर उल्टो बुनेपछि 5 घर उल्टो बुनेपछि फेरि पनि 3 घरलाई क्रस गर्ने, धागो पछाडि लैजाने, सरी एक घर सुल्टो बुन्ने। अब हेर्नु होला एक घर सुल्टो बुनेपछि 3 घरलाई निकाल्ने, अगाडिको एक घरलाई पछाडि लैजाने र पछाडिको दुई घरलाई अगाडि ल्याउने यसरी। अनि फेरि पनि सुल्टो बुन्ने, 1 2, दुई घरलाई सुल्टो बुनेपछि यो एक घरलाई चाहिँ उल्टो बुन्नुपर्छ। 1 2 3 4 घर उल्टो बुनेपछि फेरि पनि हेर्नु होला यसमा फेरि 3 घरलाई क्रस गर्ने, त्यहाँ 2 र 1 गर्दै क्रस गर्ने र पछाडिको एक घरलाई अगाडि ल्याउने र यो अगाडिको दुई घरलाई पछाडि लैजाने अनि यो एक घरलाई पनि उल्टो बुन्ने है त साथीहरू। यसमा हेर्नु होला 5 घर उल्टो हुन आउँछ, 1 2 3 4 5 हैन। अब दुई घरलाई फेरि सुल्टो बुन्ने, दुई घर सुल्टो, 3 घर सुल्टो, यसरी 3 घर सुल्टो हुन आउँछ। अनि 1 2 3 4 5 घर उल्टो बुनेपछि लास्ट घर सुल्टो बुन्ने। यसरी हाम्रो तेस्रो लाइन अथवा थर्ड लाइन पनि, थर्ड रो पनि पुरा भयो है त। अब चौथो लाइनमा उल्टो साइड हो, जस्तो छ त्यस्तै बुन्नु होला, जस्तो देखेछ यस्तै 1 2 3 4 5, 5 घर सुल्टो र 1 2 3 घर उल्टो अनि 1 2 3 4 5, 5 घर सुल्टो अनि 1 2 3 4, 3 घर सुल्टो अनि फेरि सरी 1 2 3 4 5 घर उल्टो।
लास्ट घर सरी 5 घर सुल्टो अनि लास्ट घर उल्टो बुन्ने। यसरी चौथो लाइन पनि पुरा भयो साथीहरू। अब पाँचौँ लाइनमा हेर्नुहोला, यो पहिलो घर निकाल्ने, धागो अगाडि ल्याउनु होला, 1 2 3 4 5, 5 घर उल्टो हेर्नुहोला। अब फेरि त्यो यो 3 घर सिधा, यो 3 घरलाई फेरि क्रस गर्ने, 2 र 1 गर्दै क्रस गर्ने, अगाडिको एक घर पछाडि र पछाडिको 2 घरलाई अगाडि ल्याउने यसरी। अनि 2 घरलाई सुल्टो बुन्ने, 1 2 घर सुल्टो, धागो अगाडि, यो एक घरलाई चाहिँ उल्टो बुन्ने, फेरि 1 2 3, 3 घर उल्टो बुनेपछि धागो पछाडि यो एक घरलाई सुल्टो बुन्ने हैन। धागो अगाडि फेरि पनि 1 2 2 घर उल्टो बुनेपछि अब यो 3 घर सुल्टो देखिएको छ, यसलाई क्रस गर्ने है त। हेर्नु होला, पछाडिको एक घरलाई अगाडि ल्याउने र अगाडिको 2 घरलाई पछाडि लैजाने, यो घर पनि उल्टो बुन्ने, एक घरलाई पनि। फेरि धागो पछाडि हेर्नु होला, 1 2 3 4, यो एक घर सुल्टो र 2 घर 3 घर उल्टो। अब 1 2 घर सुल्टो बुनेपछि 1 2 3 4 5 घर उल्टो, धागो पछाडि लास्ट घर सुल्टो। यसरी हाम्रो पाँचौँ लाइन पनि पुरा भयो। अब उल्टो साइडमा छैटौँ लाइनमा हो साथीहरू, 1 2 3 4 5 सुल्टो, 1 2 2 घर उल्टो, 1 2 3 3 घर सुल्टो, 1 घर उल्टो, 1 2 3 3 घर सुल्टो र 1 2 2 घर उल्टो, 1 2 3 4 5 घर सुल्टो, लास्ट घर उल्टो। यसरी हाम्रो छैटौँ लाइन पनि पुरा भयो साथीहरू। अब सातौँ लाइनमा हेर्नुहोला, यसरी पहिलो घर निकाल्ने र 1 2 3 4 4 घर उल्टो बुनेपछि एक घर उल्टो छ हैन, यसलाई हामीले यो पछाडिको 2 घर सुल्टोसँग हामी क्रस गर्नुपर्छ। यो 2 र 1 गर्दै अगाडिको उल्टो घरलाई पछाडि लैजाने र एक घरलाई र पछाडिको 2 घरलाई अगाडि लाने सुल्टो घरलाई हैन। अब हेर्नु होला, 2 घर सुल्टो बुन्ने, 1 2 घर सुल्टो बुनेपछि यो घरलाई चाहिँ उल्टो नै बुन्नुपर्छ। फेरि 1 2 3 घर उल्टो बुनेपछि अब फेरि यसमा हामीले सुल्टो बुन्नुपर्छ। यो एक घर उल्टो देखिएको छ, यसलाई सुल्टो बुन्ने। हेर्नु होला, धागो पछाडि अब 1 एक घर सुल्टो, 2 घर सुल्टो र यो उल्टो घरलाई पनि एक घरलाई सुल्टो नै बनाउने। यसरी 3 घर सुल्टो बनाउने। अघि हामीले एक घर थियो भने अहिले 3 घर। यसरी 2 घर उल्टो, फेरि उल्टो बुनेपछि अब यो एक घर उल्टो र 2 घर सुल्टोलाई क्रस गर्ने। फेरि यो एक घर उल्टोलाई अगाडि ल्याउने र 2 घर सुल्टोलाई पछाडि लैजाने हैन। अनि त्यसलाई पनि उल्टो नै बुन्ने एक घरलाई पनि। अनि धागो पछाडि 2 घर सुल्टो, यसरी सुल्टो बुनेपछि धागो अगाडि 1 2 3 4 घर उल्टो, लास्ट घर सुल्टो। यसरी हाम्रो सातौँ लाइन पुरा भयो साथीहरू। अब आठौँ लाइनमा उल्टो साइड हो, जस्तो छ त्यस्तै बुन्ने। फेरि पनि हेर्नुहोला, 1 2 3 4 घर सुल्टो बुन्ने, धागो अगाडि 1 2 2 घर उल्टो, 1 2 3 3 घर उल्टो सुल्टो, अनि फेरि 1 2 3 घर उल्टो, अनि धागो पछाडि 1 2 3 घर सुल्टो, धागो अगाडि फेरि 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 4 4 घर सुल्टो बुनेपछि लास्ट घर उल्टो बुन्ने। यसरी हाम्रो आठौँ लाइन पुरा भयो साथीहरू। र अब 9 लाइनमा है, 9th रो अथवा 9 लाइनमा पहिलो फन्दा त्यतिकै निकाल्ने, 1 2 3 3 घर उल्टो बुनेपछि अघि जस्तै है, एक घर उल्टो घर र दुई घर सुल्टो घरलाई क्रस गर्ने, फेरि यसरी उल्टो घरलाई पछाडि लैजाने र सुल्टो घरलाई अगाडि लैजाने। यसरी यो दुई घर सुल्टोलाई सुल्टो घरलाई सुल्टो बुन्ने र त्यो एक घर उल्टो बुन्ने, यसलाई उल्टो 1 2 3 घर उल्टो बुनेपछि अब हेर्नु होला धागो पछाडि यहाँ एक घर उल्टो छ हैन, र यसलाई 3 घर सुल्टो छ, यसलाई एक घर उल्टोलाई पनि सुल्टो बुन्ने, फेरि सुल्टो 1 2 3 4। अब हेर्नु होला यो पनि सुल्टो पनि 5, यसरी 5 घर, अघि 3 घर सुल्टो थियो भने अहिले 5 घर, अनि 1 2 घर उल्टो बुनेपछि अब त्यो 2 र पछाडिको एक घर उल्टो फेरि क्रस गर्ने हैन, यो पछाडिको उल्टोलाई अगाडि ल्याउने र अगाडिको 2 घर सुल्टोलाई पछाडि लैजाने, अनि यो घर पनि एक घरलाई पनि उल्टो नै बुन्ने यसरी हैन। त्यहाँ 3 उल्टो र 5 सुल्टो र 3 उल्टो यसरी 1 2 घर सुल्टो, 1 2 3 घर उल्टो अनि लास्ट घर सुल्टो बुन्ने यसरी है। हाम्रो 9 लाइन पनि पुरा भयो साथीहरू। अब दसौँ लाइनमा 1 2 3 घर सुल्टो, 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 3 4 5 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो र 1 2 3 घर सुल्टो र लास्ट घर उल्टो बुन्नु होला। यसरी हाम्रो दसौँ लाइन पुरा भयो। अब 11औँ लाइनमा चाहिँ केही गर्नु पर्दैन, जस्तो छ त्यस्तै बुनियो। यसरी पहिलो घर निकाल्नु, पहिलो घर जस्तो निकालेपछि जस्तो छ त्यस्तै बुन्नु, उल्टो उल्टो छ भने उल्टो र सुल्टो छ भने सुल्टो बुन्ने। यसरी 3 घर उल्टो बुनेपछि 1 2 2 घर सुल्टो, 1 2 3 घर उल्टो, 3 घर उल्टो अनि धागो पछाडि अब 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, अनि हेर्नु होला सुल्टो छ सुल्टै बुन्ने र 2 घर 1 2 3 घर उल्टो, धागो पछाडि 1 2 घर सुल्टो र 1 2 3 घर उल्टो र लास्ट घर सुल्टो। यसरी हाम्रो 11औँ लाइन पनि पुरा भयो साथीहरू। हेर्नु होला। अब 12औँ लाइनमा यो उल्टो साइड हो, जस्तो छ त्यस्तै बुन्ने, जस्तो देखेको छ त्यस्तै। यसमा पनि सुल्टो देखेको छ, 2 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, अनि फेरि धागो अगाडि 1 2 3 4 5 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, फेरि धागो अगाडि अनि एक घर उल्टो, यसरी लास्ट घर उल्टो। यसरी हाम्रो 12 लाइन पुरा भयो है त साथीहरू। अब 13 लाइनमा फेरि 13 लाइनमा पनि सेम हो बुन्ने, 11 12 13 सेम है बुन्ने, एउटै जस्तो छ त्यस्तै बुन्ने, उल्टो छ भने उल्टो र सुल्टो छ भने सुल्टो बुन्ने। यसमा पनि 1 2 3 घर उल्टो, धागो पछाडि 1 2 घर सुल्टो, 1 2 3 घर उल्टो, धागो पछाडि 1 2 3 4 5 घर सुल्टो, धागो अगाडि 1 2 3 घर उल्टो, धागो पछाडि 1 2 घर सुल्टो र 1 2 3 घर उल्टो र लास्ट घर सुल्टो बुन्ने। यसरी हाम्रो 13 लाइन पनि पुरा भयो साथीहरू। अब चौधौँ लाइनमा उल्टो साइड हो, यो पनि त्यस्तै हो, सेम जस्तो छ त्यस्तै बुन्नु होला। यसरी 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो र फेरि धागो अगाडि 1 2 3 4 5 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो, धागो पछाडि 1 2 3 घर सुल्टो र लास्ट घर उल्टो बुन्ने। यसरी छेउ घरलाई उल्टो बुन्ने। यसरी हाम्रो चौथो लाइन पनि पुरा भयो साथीहरू। अब हेर्नुहोला 15औँ लाइनमा है। अब यसमा अलिकता ध्यान दिनु पर्यो। 1 2 3 घर उल्टो बुनेपछि धागो अगाडि नै हुन दिनु। अब फेरि हामीले त्यसमा क्रस गर्नुपर्छ, भित्रको त्यो एक घरलाई पछाडि ल्याउनुपर्छ है त। 3 घर उल्टो बुनेपछि अब यो 2 घर सुल्टो र भित्रको एक घर उल्टो, पछाडिको एक घर उल्टोलाई हामीले 2 र 1 गर्दै क्रस गर्ने हो। त्यो एक घरलाई, यो एक घरलाई अगाडि ल्याउने र यो 2 घर सुल्टोलाई पछाडि लैजाने। अब यो एक घरलाई उल्टो बुन्नुपर्छ, यसरी उल्टो बुन्ने हैन। 4 घर उल्टो हुन आयो यसमा, 3 4 हैन। अब यो 2 घरलाई सुल्टो बुन्ने, 2 घर सुल्टो बुन्ने अनि धागो अगाडि 2 घर उल्टो, 2 घर उल्टो हैन, धागो पछाडि। अब यो 5 घर हाम्रो सुल्टो घर छ, यसलाई फेरि पनि क्रस गर्नुपर्छ, 2 र 3 गर्दै क्रस गर्ने। हेर्नु होला, अगाडिको 3 घरलाई यसरी पछाडि लैजाने र पछाडिको 2 घरलाई अगाडि लैजाने, यसरी क्रस गर्ने। हेर्नु होला, 2लाई अगाडि र 3लाई पछाडि, अनि 2 घर सुल्टो बुन्ने अनि धागो अगाडि यहाँ एक घर चाहिँ उल्टो बुन्नुपर्छ है त साथीहरू, एक घर उल्टो, धागो पछाडि फेरि 2 घर, एक घर उल्टो बुनेपछि 2 घर सुल्टो बुन्ने यसरी। अनि धागो अगाडि अनि 1 2 घर उल्टो, धागो पछाडि यहाँ एक घर उल्टो छ र 2 घर सुल्टो छ हैन, फेरि पनि क्रस गर्ने, त्यो एक घर उल्टो घरलाई पछाडि लैजाने हैन, यो 2 घर सुल्टो घरलाई अगाडि लैजाने यसरी। अनि सुल्टो बुन्ने दुई घरलाई, अनि धागो अगाडि यो घर चाहिँ एक घरलाई चाहिँ उल्टो नै बुन्ने। 1 2 3 4 घर उल्टो हुन आयो र लास्ट घरलाई सुल्टो। यसरी हाम्रो 15औं लाइन पुरा भयो साथीहरू। हेर्नुहोला कति राम्रो डिजाइन बनेको छ, एकदमै राम्रो छ है। अब 16 लाइनमा है, यो चाहिँ अब त्यही हो, उल्टो साइड हो, जस्तो छ त्यस्तै बुन्नु होला, जस्तो देखिन्छ त्यस्तै। 1 2 3 घर 4 घर सुल्टो बुन्ने, यसरी धागो अगाडि 1 2 घर उल्टो बुन्ने, धागो पछाडि 1 2 घर सुल्टो बुन्ने, धागो अगाडि 1 2 2 घर उल्टो बुनेपछि एक घर अब त्यहाँ हामीले सुल्टो बुन्ने, एक घरलाई मात्र सुल्टो बुन्ने, धागो अगाडि फेरि दुई घर उल्टो बुन्ने, यसरी धागो पछाडि अब 1 2 घर सुल्टो, 1 2 घर उल्टो, 1 2 3 4 घर सुल्टो र लास्ट घर उल्टो। यसरी हाम्रो 16 लाइन पुरा भयो है त साथीहरू। 16 लाइनमा यो बुट्टा पुरा भयो। यस्तो राम्रो देखिन्छ यो बुट्टा। हजुरहरूले जुनसुकै जस्तै लेडिज स्वेटरमा युज गर्न सक्नुहुन्छ, यो जेन्ट्स स्वेटरमा पनि युज गर्न सक्नुहुन्छ र टोपी बुन्न नि युज गर्न सक्नुहुन्छ। र फेरि पनि मैले पहिलो लाइन नै दोहोऱ्याउन रिपिट गर्दैछु। यसरी 1 2 3 4 घर उल्टो बुन्ने है, 4 घर उल्टो बुन्ने र फेरि हेर्नुहोला यो दुई घर र एक घर एक घर पछाडिको उल्टो घर छ, यसलाई अब फेरि पनि त्यस्तै पछाडिको उल्टो घरलाई अगाडि ल्याउने एक घरलाई र यो सुल्टो घरलाई पछाडि लैजाने अनि फेरि पनि उल्टो बुन्ने। यसरी 1 2 घर सुल्टो, यसमा एक घर उल्टो छ र यो दुई घर सुल्टो छ। यसरी यसलाई पनि फेरि दुई र एक गर्दै क्रस गर्ने, उल्टो घरलाई पछाडि लैजाने र सुल्टो घरलाई अगाडि ल्याउने, यसरी क्रस गर्ने हैन। अनि सुल्टो बुन्ने, 1 2 घर सुल्टो अनि धागो अगाडि 1 1, त्यहाँ एक घर उल्टो छ, 2, अनि फेरि एक घर यो 2 र 1 गर्दै पछाडिको उल्टो एक घरलाई अगाडि ल्याउने हैन, अनि सुल्टो दुई घरलाई पछाडि लैजाने। फेरि पनि हेर्नु होला यो घरलाई पनि उल्टो बुन्नुपर्छ, ए उल्टो। यसरी हाम्रो बिचमा 3 घर उल्टो हुन आउँछ अनि 1 2 घर सुल्टो। अब हेर्नु होला फेरि यसमा पनि एक घर उल्टो छ र दुई घर सुल्टो छ, यसलाई पनि क्रस गर्ने अनि त्यो उल्टो घरलाई हामीले पछाडि लैजाने एक घरलाई, यो सुल्टो दुई घरलाई अगाडि ल्याउने यसरी, अनि सुल्टो बुन्ने 1 2 सुल्टो घर बुनेपछि यो एक घर उल्टो, 1 2 3 4 5 घर उल्टो धागो पछाडि अनि यसरी। हेर्नु है साथीहरू, मैले यो पहिलो लाइन पनि रिपिट गरेर सकाएँ दोहोऱ्याएर। अब उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्नु होला र यो सुल्टो साइड हो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र अवश्य पनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। आजलाई यति नै।